आज चाहिँ म जापान आएको ठ्याक्कै 5 दिन भयो। अनि मैले चाहिँ यसो भिडियोहरू खोलेर हेर्दाखेरि के, मेरो पुरानो पुरानो भिडियोहरू हेर्दाखेरि चाहिँ मलाई एकदम कस्तो मन भरेर आउँछ के। किनकि यहाँसम्म पुग्नको लागि मैले कति दुःख गरेको थिएँ, कति सेक्रिफाइस गरेको थिएँ, कति आँसु बगाएको थिएँ भन्ने कुरा त्यो मलाई थाहा छ र मेरो हस्बेन्डलाई थाहा छ। अनि त्यसपछि जो पनि यो टिकटकमा मसँग जोडिनु भएको छ, उहाँहरू सबैले जापानिज भाषा पढ्दै हुनुहुन्छ, जापान आउनको लागि तयारी गरिरहनु भएको छ। तपाईँ र म एकदमै रिलेट गर्छौँ है। तपाईँ त्यहीँ हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, म एकदम दुःख गरेर तयारी गरेर यहाँसम्म पुगेको हो। हामी सबैको कहानी एउटै हो, कसैको ढिलो होला, कसैको चाँडो होला, बट अवश्य एक दिन हुन्छ। मेरो भयो भनेपछि तपाईँहरूको अवश्य हुन्छ है, त्यो चाहिँ म भन्छु। अनि बिहाइन्ड the scene जुन स्ट्रगल हुन्छ नि आफ्नो यहाँसम्म पुग्दाखेरि, त्यो फर्केर हेर्दाखेरि चाहिँ आँखाभरि आँसु आउँछ के। कसरी चाहिँ यहाँ पुग्यो होला म, यहाँसम्म पुगेँ भन्नाले मैले यहाँ आउने बित्तिकै कुनै सक्सेस ठुलो पाएको चाहिँ होइन। यहाँबाट चाहिँ मेरो जर्नी बल्ल सुरु भएको हो कि, जस्तो मैले चाहन्थेँ त्यो जर्नी चाहिँ बल्ल सुरु भएको हो। अनि मैले भिडियोहरू रेकर्ड गरेर राख्थेँ कि त्यो वेट गर्दाखेरि कति टाइम वेट गर्नु पर्यो, के प्रोसेस चलिरहेको छ मेरो, म कहाँनिर चाहिँ अड्केर बसिरहेको छु, मैले के गर्दा पनि अझै भएको छैन, मैले अझै कति दिन वेट गर्नुपर्ने हो भन्ने कुरा चाहिँ मेरो मेमोरीमा एकदमै क्लियरली छ कि सबै कुरा रेकर्डेड छ मसँग, होइन। अनि यति गर्दाखेरि पनि केही चिज नपाउँदाखेरि चाहिँ कस्तो हुन्छ होला कि मान्छेहरूलाई, पाउँदा ढिलै पाउँदा त मलाई यति गाह्रो हुन्छ कहिलेकाहीँ, होइन, फाइनली हुन चाहिँ भयो भनेर, तर जसको चाहिँ हुँदैन उहाँलाई चाहिँ कस्तो हुन्छ होला। त्यही हो, जो जसले तयारी गरिरहनु भएको छ, मेहनत गर्नुहोस्, मेहनत गरेको चाहिँ खेर जाँदैन, एक दिन अवश्य हुनेछ। ट्रस्ट the process है त गाइज।